नेपालको जस्तै छ त, कस्तो राम्रो ठाउँ क्या। चरा चुरुङ्गीहरू भएको ठाउँमा। अब चाहिँ घाम पनि एकदमै मर्दै मर्दै गयो। यहाँको बेस्ट लुक्स चाहिँ यहाँबाट देखिँदो रहेछ है। ल मैले देखेँ। न्यू ब्लग समिता 01 ब्लगमा तपाईँहरू सबैजनालाई welcome छ। आज चाहिँ म सालमिया पार्कतिर जाँदैछु। मैले त्यो चाहिँ टिकटकमा राम्रो देखिरहेको थिएँ र म त्यता जान खोजेको छु। सानो सर्ट भिडियो लिएर आइरहेको छु तपाईँहरूकोमा आज चाहिँ। सो आज म जाँदैछु, let's see, let's go, हेरौँ त्यहाँको नजारा है त गाइस। सो अहिले गाडीमा चढेर म चाहिँ जाँदैछु, ट्याक्सीमा चढेर। अनि यहाँबाट नजिकै हो, धेरै त्यति टाढा पनि छैन। अघि अर्कोलाई पक्रेको, त्यसले चाहिँ अब थाहा छैन रहेछ, अनि त्यही भएर अर्को मान्छेलाई पक्रेर चाहिँ यहाँ जाँदैछु। कतिजनालाई चाहिँ थाहा हुँदैन नि त। कौन सा पार्क बोला भैया?
बलिभाट।
बलिभाट पार्कमा जाँदैछु आज म चाहिँ। अनि त्यहाँको अब दृश्यहरू चाहिँ एकदमै राम्रो छ नि त। अनि सो त्यही भएर हेरिदिउँ न त आज भनेर जान्छु है त गाइज। सो गाइज फाइनली म आइपुगिसकेको छु यो ब्रिज ए के अरे यो पार्कमा। यस्तो घाम टल्केको उतापट्टि चाहिँ। सो म अकेला घुम्दैछु यस्तो। यता हौ, यता चाहिँ होटल लाइन रहेछ, यतातिर चाहिँ जानु पर्ला म पहिला। यस्तो राम्रो रहेछ। यतापट्टि चाहिँ अलिकति सुनसान ठाउँ छ नि, यो ठाउँतिर चाहिँ दामी रहेछ क्या। भिडियोमा जति देखेको थिएँ त्योभन्दा चाहिँ एकदमै ठुलै रहेछ पार्क चाहिँ। रेल हेर्नु न, रेल टुटुट। यो रेलमा चढेर चाहिँ पुरै पार्क घुमाउँछ यहाँ चाहिँ गाई चाहिँ। यस्तो खासमा चाहिँ गिम्बल लगाएर चाहिँ मैले गरेको छुइनँ, हातले नै गरिरहेको छु। किनभने गिम्बल लगायो भने चाहिँ अलिक कराउँछ कि यहाँनिर, प्रायः दिँदैन नि त यतातिर। गिम्बल चाहिँ लगाउनु हुँदैन, ठुलै सम्झिँदो रहेछ क्या हो। गिम्बल चाहिँ झोलामै बोकिरहेको छु। सुनसान एकदम रिल्याक्स ठाउँ रहेछ यहाँ पनि। म यो पोखरीको वरिपरि मात्रै घुम्दैछु यतातिर। आज छुट्टीको दिन चाहिँ यसो रिल्याक्स हुनुलाई बाहिर निक्लेको छु। कति झ्याउ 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 त्यो उयोमै मात्रै बस्ने, अब कम्पनीको काम मात्रै हुन्छ होइन, त्यो भएर पनि कति बस्ने हुन्छ नि त। अब त्यो झ्याउ लागिरहेको बेलामा यसो फ्रेस हुनको लागि म चाहिँ पार्कतिर निक्लेको छु। आमा, तर गर्मी चाहिँ यतिखेर पनि ठिकै छ, यतिको not bad, त्यति धेरै नराम्रो पनि होइन, तर राम्रो छ अहिले चाहिँ। शीतल शीतल लुक्दै लुक्दै जाने त्यहाँ। यहाँ त पुरा घुम्नुको लागि मान्छे पुरा निक्लिँदो रहेछ नि त। त्यो भएकोले गर्दा चाहिँ यतिखेर चाहिँ घुम्नको लागि चाहिँ खासै निक्लिया हुँदैन, एकछिन पछि चाहिँ निक्लिन्छ। कस्तो राम्रो रहेछ यहाँ चाहिँ। Oh my god, so nice looks man. Take the one photo, okay. Peaceful ठाउँ है ल, एकदमै सुनसान, राम्रो, एकदमै राम्रो। शान्ति ठाउँ, शान्त भएको ठाउँ क्या, एकदमै खुल्ला ठाउँ रहेछ यहाँनिर चाहिँ। मजा लाग्यो। यहाँनिर चाहिँ मलाई थाहा थिएन है कहाँबाट बस लाग्छ, यहाँ थाहै छैन। तर एकदमै राम्रो ठाउँ रहेछ यहाँनिरको चाहिँ एकदमै यो सालमियाको पार्क। पार्क पनि धेरै पार्कहरू छ, तर यहाँको चाहिँ बाउबेल के लेखेको छ, म तपाईँहरूलाई भरे नाम चाहिँ मेन्सन गरिदिइहाल्को हुन्छु होइन। त्यो भएकोले गर्दा चाहिँ एकदमै चिल पिसफुल ठाउँ यो। तर साथी छैन फोटो खिचिदिने पनि, एक्लै म जस्तो धेरैजना तपाईँहरू हुनुहुन्छ पक्कै पनि साथी नहुने मान्छेहरू होइन, साथी नै सँगै एक्लै रङ्गी सङ्गी टाइपको। अनि त्यही हो, एक्लै हिँड्नु पनि पर्ने हुन्छ, फोटो खिचिदिने मान्छे पनि हुँदैन यहाँनिर त, एक्लै एक्लै हो, के गर्नु, यस्तै हो परदेशमा कसैको छुट्टी मिल्दैन, साँच्ची भनेको कसैको छुट्टी मिल्दैन। अनि धेरैजना म जस्तो चाहिँ एक्लै एक्लै हिँड्ने मान्छेहरू चाहिँ धेरैजना रहेछ। मैले यहाँनिर भिडियोमा टिकटकमा पनि देखिरहेको थिएँ। म पनि यस्तै हो, एक्लै हिँड्ने हो। यस्तो दामी ठाउँमा पुगेँ होइन, खुल्ला ठाउँमा, एकदमै पिसफुल ठाउँमा, शान्ति मतलब एकदमै शान्त भएको ठाउँमा पुगेँ म। तर अब फोटो खिचिदिने मान्छे नै भएन, कसलाई खिचिदिनु माग्नु होइन, कोही छैन। हेर्नु न गाइस, यो काम गर्ने मान्छेहरू कि कस्तो कस्तो मान्छेहरू मात्रै हिँडिरहेको हुन्छ एक्लै। यहाँबाट कुन चाहिँ बुढो बसिरहेछ, बिजोग पो छ त हौ, बिजोग पो छ त।
अब ऊ यता पर जान्छु म, त्यहाँ चाहिँ डाँडा यस्तो बस्ने ठाउँ, चिल्लो ठाउँ एकदमै, त्यो मैले भिडियोमा देखेको त्यतै हुनुपर्छ पक्कै पनि, त्यहाँ होला। अनि पानी चाहिँ यहाँ रहेछ, तर पानी अलिक यहाँको पानीहरू चाहिँ अलिक कम्ती कम्ती भइसकेको रहेछ क्या, थोरै भइसकेको रहेछ, खोइ पानी नहालेको है के हो। क्याट आएर छैन, क्याटहरू पार्कतिर छोडेको बिचरा त्यस्तो छ। अब भिडियो गर्दै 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 म हिँड्छु अगाडितिर। ओ यता जान्छु म। ओके, यहाँ आएर चाहिँ मैले एउटा दुइटा भिडियो लिएँ, कस्तो राम्रो क्या, एकदमै पेजफुल ठाउँ है। यो वरिपरिको नजर सर धेरै छिटो घुमाएँ कि क्या हो मैले, घाम उता परेर कि कस्तो आएको कि। यता माथि चाहिँ राम्रो बस्ने ठाउँ रहेछ। ल हो, यहाँ चाहिँ राम्रो आयो, ल दामी ठाउँ। ओफ, धेरै गर्मी यार, बहुत गर्मी। बसिहाल्नुपर्छ यहाँनिर। अब म यहाँनिर राखेर फोटो खिच्छु है त। म गेम्बल ल्याएको छु, गेम्बलको काम चाहिँ एक्लै हुँदाखेरि फोटो राखेर खिच्नु मिल्ने, टाइम राखेर गर्न मिल्ने हुन्छ नि त, त्यही भएर त्यहाँ राखेर म एउटा फोटो खिच्छु है त, कस्तो आउँछ। अनि यहाँनिर म बसिरहेको छु। क्याट आयो, क्याट, हेलो। अब चाहिँ घाम पनि एकदमै मर्दै मर्दै गयो। यहाँको बेस्ट लुक्स चाहिँ यहाँबाट देखिँदो रहेछ है। ल मैले देखेको चाहिँ यहाँबाट एकदमै, यहाँबाट पुरै देखिने भनेको समुद्र पुरै देखेर होइन देखिने खालको टाइपको। तर यो समुद्र त होइन, यो सानो ब्रिज उहाँहरूले बनाएको, तर एकदमै होटलहरू एकदमै राम्रो तरिकाले देखिने चाहिँ, लुक्स देखिने चाहिँ यहाँबाट रहेछ। सो अहिले म यहाँ आइपुगिसकेको छु। यो चाहिँ पर्सनल प्राइभेट ठाउँ पनि हुनसक्छ। र यसको यो जुन चाहिँ पछाडिको यो देखिँदै गरेको लुक्स देखिने चाहिँ यता अगाडि, look at that, so nice place है, एकदमै राम्रो छ क्या यता चाहिँ। अब म सट्टै यहाँबाट हेर्दै हेर्दै जानु, अघि यतैबाट आएको हो, तर म यस्तो राउन्ड हानिसकिसकेँ। सो ओके, अब यहाँ म यस्तो हान्दै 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 जान्छु। अलिक भिडभाडमा बनाउने कन्फिडेन्स छैन, त्यो भएर एक्लै एक्लै हो होइन, जहाँ जहाँ मान्छे छैन त्यहाँ त्यहाँ भने जस्तै मलाई त्यस्तो फरक पनि गिर्दैन। तर अब म यतापट्टि जान्छु। अनि यो यता यो डाँडा खाँडा यो बस्ने पार्कहरू चाहिँ छ यतातिर चाहिँ राम्रो छ, यतातिर चाहिँ एकदमै राम्रो छ झन् साह्रो, योतिर पनि राम्रो छ। यस्तो दामी रहेछ यहाँ त, सुनसान रहेछ सालमियाको, एकदमै मरट ठाउँ, बेस्ट ठाउँ। मैले यहाँ टिकटक अनि फोटोहरू एक दुईवटा खिचेँ, अब त्यो यस्तो हुँदी राख्दै खिचेको अलिक राम्रो आएन होइन। जे होस् भिडियो चाहिँ गर्नु पाएँ, 5-10 मिनटको गर्छु भनेर आएको थिएँ, पाएँ, त्यही ठुलो कुरा हो मेरो लागि। म यता जान्छु। अब म गेम्बल चाहिँ एकछिनमा मात्रै युज गर्छु, किनभने गेम्बल युज गरेको देख्यो भने फेरि कराउँछ होला भनेर। गेम्बलहरू चाहिँ युज गरेको देख्यो भने चाहिँ धेरै ठुलो नै सम्झिँदै के हो पनि थाहा भएन, तर अलिक दिनु मान्दैन, कोही छैन छनु त। यसो घुम्दै घुम्दै मेरो ममले भन्दै हुन्थ्यो कि भिडियोहरू नबनाउने ठाउँमा नबनाए नानी भन्दै थियो। अनि त्यस्तै हो, तर भिडियो त बनाउनु दिइहाल्छ। यो चाहिँ के हो, ढुङ्गाहरू जस्तोको बनाएको छ त, केटाकेटी खेल्ने ठाउँ हो कि के बनाएको यो चाहिँ फेरि। कस्तो सुनसान क्या, एकदमै सुनसान एरिया क्या, एकदमै राम्रो। हेर्नुहोस् त गाइस, हेर्नुहोस् त, मान्छेहरू के मतलबै नराखे, के को थाहा भएन, ढुङ्गाहरू जस्तो बनाएको छ। कस्तो राम्रो छ यहाँ, मरट ठाउँ। हाम्रो गाइसहरू आएको भए चाहिँ रमाइलो हुन्थ्यो। यता उकालोतिर चढिजाउँ न, साथी छ नभएपछि त यस्तै त भयो नि, एक्लै दिनुपर्छ, गाह्रो छ सम्धि। भिडियोहरू बनाउनु एकदमै साह्रो परिरहेको छ मलाई, किनभने अब छुट्टी बल्ल बल्ल मात्रै हुँदैछ। 3 महिना 4 महिना त के गर्ने कसो गर्ने भइरहेको थियो, भिडियो हाल्न नसकेर। यस्तो डाँडा खन्डी कति राम्रो ठाउँ छ क्या यहाँनिर, मैले भिडियोमै देखेको थिएँ, एकदम सुनसान ठाउँ हो क्या यो चाहिँ। अब यहाँ माथि डाँडा जाउँ, एकचोटि लुक्स हेरिदिउँ नि त है यहाँ माथिबाट। ओ वाउ, यो चाहिँ उहाँहरूले नै बनाएको हो। यहाँबाट यसो लुक्स हेर्दै बस्ने, चिया पानी खाने बस्ने ठाउँहरू बनाइदिएको होइन, चिया पानी खाँदै पिसफुल ठाउँ। भर्याङ थियो ऊ त्यहाँ पर रहेछ, जाँदैछु म त्यता पनि, घाम यतापट्टि पुग्यो। तर अपोजिट साइडबाट मैले उयो भिडियो बनाएँ कि जस्तो लाग्दै थियो क्या। यताबाट चाहिँ आउनुपर्ने चाहिँ यस्तो राउन्ड हानेर, तर उल्टोपट्टिबाट आएछु म। कस्तो दामी ठाउँ क्या यहाँ त, आम्बो।
हेर्नुहोस् त गाइस, घाम पनि अहिले चाहिँ दिपदिप भएछ, त्यस्तो गर्मी अप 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 टाइपको चाहिँ छैन है। एकदमै मजाले बस्ने ठाउँहरू रहेछ। चिल्लो एउटा फोटो भिडियो हानिदिउँ कि जस्तो लाग्यो मलाई पुरै। है त एउटा भिडियो हानिदिउँ न त, फोटो हानिदिउँ न त यहाँ बसेको बिजोक छ हौ गाइज। ल के कुरा छ, गलेर थाकित अवस्था भएको जस्तै भयो मेरो। तर पिसफुल ठाउँ है, एकदमै राम्रो ठाउँ, एकदमै मिठो ठाउँ। यहाँनिर बसिरहेको छु। तर यो पार्क चाहिँ एकदम लास्टै ठुलो रहेछ कि यो पार्क चाहिँ एकदमै। ओके, अब चाहिँ म फोटो खिचेँ एक दुईवटा, यहाँबाट पनि लाग्छु अगाडितिर। एकदमै दामी, एकदमै दामी, एकदमै दामी। हेर्नु न गाइस कति राम्रो ठाउँ के, वाह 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 वाह, कति पिसफुल ठाउँ के। सो एउटा दाइलाई भेटेर चाहिँ यहाँनिर फोटो खिचेँ मैले, अग्लो न अग्लो, अब ऊ अग्लो म हुन्छु होइन, जस राम्रै आएको फोटो जस। Look at that. त्यहाँनिर उयो रहेछ भर्याङ रहेछ, म जाँदैछु। ढुङ्गामा बसेर पानी खाइरहेको छ त। यस्तो राम्रो ठाउँमा आइपुगेँ म एकदमै। ल हेर्नुहोस् त गाइस, यो ठाउँ कस्तो छ, चरा चुरुङ्गीहरू भएको ठाउँमा। नाइस है। ओ my God, चढ्नु दिने हो कि होइन? ए हे हे हे, ल लुक्स चाहिँ राम्रो आउने रहेछ यहाँबाट। आम्बो घाम यता, भाइ यता। यस्तो जाँदैछु म। फोटो एक दुईवटा जे होस् राम्रो खिच्न पाएँ। त्यो दाइले एउटा दुइटा चाहिँ राम्रो खिच्यो, त्यो हप्सी होला, त्यो दाइ चाहिँ हप्ला नउला कालेले खिच्यो। यस्तो उठाएर अनि यस्तो फेरि डाउन धेरै बसेर कि त्यो लेन्सै नमिले, सिधा सिधा भयो पो अलिकति लेन्स पनि मिल्छ होइन, माथि र तल। अनि आजको भिडियो यति नै थियो, यति यस्तै थियो होइन। यता चाहिँ फुटबल ग्राउन्ड पनि रहेछ, यो चाहिँ ठुलो एरिया पनि हो नि त, त्यो भएकोले गर्दा चाहिँ यहाँ ग्राउन्ड पनि रहेछ। यहाँ के हो यो चाहिँ, रनिङ गर्ने हो कि के ग्राउन्ड हो थाहा भएन, र ग्राउन्ड रहेछ, फुटबल नै होला। फेरि पोस्टहरू पनि देखिनँ मैले, केही छैन। सो यति नै थियो ब्लग भनौँ न, यस्तै यस्तै थियो। म यसमा फेरि इन्डिङ गर्नै बिर्सिहाल्छ क्या, अनि अस्ति पनि इन्डिङ नगरिहालेछु मैले। म चाहिँ जस फ्रेस पनि भएँ यहाँनिर आएर, धेरै राम्रा कुराहरू हेर्नु पनि पाएँ। के रुख हो यो, कस्तो राम्रो क्या, धेरै फ्रेस पनि हुन पाएँ। सो अब चाहिँ म यहाँबाट रुमतिर लाग्छु। कति बज्यो अहिले? 6 पनि बजिसकेको रहेछ। यस्तै छ यहाँको गतिविधि, यहाँको ठाउँहरू चाहिँ एकदमै राम्रो, मलाई पिसफुल ठाउँ लाग्यो, एकदमै राम्रो मजाको ठाउँ यस्तै क्या होइन। यहाँबाट कता जाउँ म, उतातिर जानु पर्ला, राम्रो छ होला यतातिरको चाहिँ जस्तो लाग्यो मलाई त। वा राम्रो रहेछ यहाँ पनि, हेर्नु कति ठुलो क्या नेपालमा त्यस्तो सुनसान पार्कहरू क्या, बसेर घुमिहिँड्नु जस्तो। दोस्रो साइडको हो यो चाहिँ, राम्रो छ यता झन्। टिकटक बनाउनलाई जाउँ न त यता भर्याङ चढेर जानु मिल्दैन कि क्या हो आलु। कस्तो राम्रो रहेछ है, शान्त ठाउँ। यहाँनिर एउटा टिकटक बनाइदिउँ कि जस्तो लागेर आएको म, के गर्ने हो फेरि थाहा पत्ता छैन। नेपालको जस्तै छ त हौ म्याम फुलीको, कस्तो राम्रो ठाउँ क्या। यहाँनिर थोरै बस्दिउँ न त, यहाँको सुन्दरता हेरिदिउँ।
कस्तो लाग्यो गाइस? ओहो, कुरै नगरौँ न। सेठ एउटा दाइले कल गरेको थियो भर्खरै, उसको पनि छुट्टी थियो, मैले चाहिँ बिर्सेर आएछु क्या। अनि त्यही हो होइन, एक्लै थिएँ म यहाँ। यता चाहिँ एकदमै राम्रो भिडियो टिकटक आउँछ रहेछ, एउटा ट्राई हानिदिउँ न त भनेर सोचिरहेको छु। अनि त्यही भएर बसिरहेको छु, होल्ड गरिरहेको छु। अलमोस्ट 6:30 पनि भइसक्यो, 6:35-40 भइसक्यो। अब रात पनि पऱ्यो, अब चाहिँ राम्रो आउँदैन होइन। यस्तै चाहिँ लुक्स पछाडिको चाहिँ यस्तो, यहाँ नेपालकै फुल पनि फुलिरहेको रहेछ। सो यस्तै छ। ल let's है, एउटा ट्राई गरिदिउँ। ल दर्शक ब्रेन भनेको छ। ल गाइस म चाहिँ निक्लेको, अब चाहिँ टाइम पनि भयो, अँध्यारो पनि भयो, अब चाहिँ रुमतिर लाग्नु पऱ्यो है त। कहाँबाट पाउँछ क्या अब फेरि हिँड्ने हिँड्ने गएर ट्याक्सी पक्रेर हिँडिदिने हो। यस्तो छ, अँध्यारो पनि भयो। गाईको बाई बाई सबैजनालाई, सी you next video. के सबैलाई माया छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया देखाइदिनु होला फेरि पनि है त।